साथीहरू, हाम्रो गाउँमा चाहिँ एकदम कोदो टिप्ने बेला भइसक्यो होइन। गाउँमा चाहिँ काम कहिले नसकिने रहेछ होइन। दसैँ तिहार आयो चट्ट, दसैँ तिहारमा चाहिँ अलिकति बिसाउनु पाइने। ठ्याक्क दसैँ तिहार सकिने साथ लगातार अब धान काट्ने बेला, साथसाथै अनि कोदो टिप्ने बेला। ल हाम्रोतिर चाहिँ अहिले चाहिँ कोदो टिपिँदैछ, आधी सरो धान काट्दैछ होइन। अनि हाम्रो चाहिँ धान काटिसक्यो, अब हाम्रो पनि यहाँ कोदो टिप्ने बेला भइसकेको छ। अब यहाँ अङ्कलहरूले चाहिँ कोदो टिप्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ 2-4 दिनमा टिप्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो हो कोदो। अनि यता उता चाहिँ अङ्कलहरूले टिप्दै हुनुहुन्छ। यो मैले थाहा पाएदेखिको गाउँमा चाहिँ काम दिनकै टुट्दैन है। काम भनेपछि चाहिँ गाउँमा चाहिँ फुर्सदमा भइने के, कहिले पनि फुर्सद हुने भनेको त्यही दसैँ तिहारमा अलिकति हो, नत्र यस्तै काम यस्तै काम, काम त कति हो कति।
के गर्नु, यस्तो कोदो पिरो फल्छ होइन।
अब यो कोदो सकिने साथ लगातारै अब यो नल काट्नुपर्ने हुन्छ हामीले। भाइ यता हेर्नु, कस्तो रुइगएको अनुहार हो तपाईँको त।
किन हेर्नु?
कोदो चाहिँ कसरी टिप्ने भनेर यहाँ हाम्रो अङ्कलले सिकाउँदैछ होइन।
यसो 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 गरेर, यसो गरेर, यसो यसरी यसरी टिप्नुपर्छ भनेर।
त्यसरी कोदो चाहिँ टिप्नुपर्ने। हाम्रो अल्छिनी फुपै धन्ना पुसेले लैजाएको तपाईँलाई धन्ना।
धुन्ना नि।
कोदो राम्रो निकालै त्यताको।
कोदो त अनि हाम्रो गाउँमा त के हो के, अनि यस्तो फल्छ बारी पनि, अनि यस्तो खतरा हुन्छ कि आमामा।
गफ दियो माइलाले।
म हतपति गफ हाँक्दिनँ है, त्यो हावा कुरा नगर्नु न तपाईँ।
अँ ल खै मरिगएको जग्गालाई।
मरिगएको जग्गा अरे, यही जग्गामा हुर्केर तपाईँ पहिलो गएको होइन? हावा कुरा गर्नुहुन्छ तपाईँ, मरिगएको जग्गा भन्छ अहिले।
यसले त यो अन्तर्वार्ता लिएको जस्तै गरे त।
त्यसरी त्यसरी हेप्ने हो, माइतमा आएर मरिगएको जग्गा भन्छ। यही जग्गामा खेलेर यही जग्गामा काम गरेर हुर्किएको मान्छे अहिले यही जग्गालाई हेप्ने।
यो मलाई छोडेर अगाडि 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 बुहारीसँग बोल्दैको मसँग बोल्दा चाहिँ नबोली बस्छ।
फेरि यही गाउँमा, यही गाउँको माटो, यही गाउँको माटोलाई कृष्ण, यही गाउँको
ए कोदो दल्यो।
कहाँ गयो?
माटोलाई यो भयो भने सुन्दैन।
हिँड्छ।
एउटै लेभलको छ त हौ।
अनि आफू पनि काम गर्नु भ्याइन्छ।
तल पनि त्यस्तै थियो यसपालि।
ए भर्खर सुरु भयो।
यसरी लाउनुपर्छ हेर केटा, त्यो ढोक्रोमा हाल्नुपर्छ।
यसरी ढोक्रोमा राख्ने छट्ट। अलिक ठुलो डालोमा टिप्नु सजिलो होइन र?
ठुलो डालो राम्रो थियो नि, अब सानो डालो मात्रै छ, लेखाली बिहा गर्नु पर्थ्यो रहेछ, ठुल्ठुलो डालो आउँथ्यो नि होइन।
ए त्यही त हो नि।
ल बाई, हिँड्यो ल।
ल खासमा म चाहिँ पहिले खतरा कोदो टिप्थेँ कि, म चाहिँ अब कोदो टिप्नु चाहिँ एकदम खतरा हो।
यसरी बोरा अलि बोकेर हिँड्छ।
अनि म चाहिँ कस्तो भने कोदो टिप्दाखेरि ठुलो डालो यत्रो डालोमा टिप्थेँ कि, अनि म चाहिँ त्यो सजिलै लाग्थ्यो। हाम्रो अङ्कलहरू चाहिँ अलिक नजान्ने रहेछ म जतिको कोदो टिप्नु, होइन अङ्कल? म जतिको अलिक कोदो टिप्नु नजान्नु हुने रहेछ।
अब तँभन्दा अलिक त जन्मिँदा मैले 10-12 वटा कोट फटाएको थिइनँ नि त, त्यही भएर अलिक जान्दिनँ क्या।
अँ होइन, कोट फटाए पनि तपाईँले म जति काम गर्नु भएको छैन।
कहाँ तँले जानिन्छ त भने।
अब यो कोदो कसरी टिप्ने भन्ने बारेमा त त्यति तपाईँहरूलाई मलाई जति थाहा छैन रहेछ। यो ढलेकोलाई फेद काट्नुपर्छ सुरुमा,
अनि झाट्नु,
अनि झाट्ने, अनि हो नि झ्यामका झ्याम झाट्ने हो।
अनि झाट्ने कि कसो गर्ने?
यो कोदो न यसको भात मिठो है, न यसको काम गर्नु मिठो।
गु चाहिँ राम्रो यसको, गु चाहिँ राम्रो यसको।
यस्तो कोदो रोप्नु चाहिँ कसले सिकाएको?
यो पुर्खाहरूलाई सोध्नुपर्छ केटा, पुर्खाहरूलाई सोध्नुपर्छ है।
ए माइला, कसले सिकाएको?
पुर्खाहरूलाई? अब मभन्दा पुर्खा तपाईँ हो त नि।
होइन, मभन्दा पुर्खाहरूलाई सोध्नु जानुपर्छ मैले।
आजै पुर्खालाई सोध्नु?
अँ,
हेत्तेरिका, यो काम गर्नु पनि यसको साह्रै झ्याउ।
यत्रो दानाको फेरि गर्नुपर्ने होइन,
यसलाई फेरि भात पकाएको पनि कति झ्याउ त होइन?
ए बाँड्नुपर्ने।
राम राम राम। अब यसलाई
कसले चाहिँ गरेको यो काम?
साथी हुन्छ क्या नि खाँची खा।
यसको सबभन्दा राम्रो चाहिँ यस्तो हो क्या, निघार चाहिँ राम्रो।
ओ तुम्बा खानु चाहिँ एकदम हो।
निघार तुम्बा
म त त्यो र त त्यही त्यो नखाने भएदेखि म यो खेती नै गर्थिनँ के।
हो, सही हो त्यो चाहिँ।
त्यो खान्छु र मात्रै कहिले काहीँ त्यो मातेको झगमा काम गर्नु झग चल्छ।
म त मलाई चाहिँ यो किन रोपेको थाहा छ?
होसमा हुँदा त।
सुन्नुहोस् के, मलाई चाहिँ किन रोपेको थाहा छ?
हजुर।
मलाई चाहिँ हग्नु सजिलो हुन्छ र रोपेको। मलाई चाहिँ हग्नु सजिलो हुन्छ र रोपेको। सट्ट खाने होइन, अब खोले पनि बनाइन्छ, सटलक्क सटलक निल्नु होइन, सर्लक्क, अनि दिसा बस्नु जाँदा पनि सर्लक्कै जान्छ क्या।
हो।
गोटी बढिँदैन नि त। त्यति सही भएर न थिइनँ यो।
म चाहिँ त्यही त, मलाई चाहिँ यसको मनपर्ने भनेको तुङबा र जाँड हो, त्यो पनि पित्रमा।
फेरि एउटा कुलपित्रलाई चाहियो क्या सबैभन्दा।
कुलपित्रलाई चाहिने र मात्रै नत्र भने म यस्तो काम चाहिँ जिन्दगीमा म गर्थिनँ क्या।
मतलब थिएन नि त।
म जतिको फुर्तिलो मान्छेले यस्तो कोदो रोप्नु हार खाइसक्यो अनि।
त्यही त बडा ज्ञानी।
तर तपाईँको हात साह्रै ढिलो चल्दो रहेछ क्या। म चाहिँ अनि यस्तो भटटर गर्छु त मैले कोदो टिपेँ भने त।
लु टिप्ने त माइला।
भयो, अहिले ट्राई नगरौँ, यो गरै सकिन्छ नि।
होइन माइला, अहिले भबिनलाई दिएर टिप्यो भने त फेरि।
अनि ओहो हो, साह्रै मजाले टिप्नुभयो त हौ।
टिप्यो हौ।
हाम्रा दमाई के परे, के परे अङ्कल? हाम्रो दमाई के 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 जाति थियो भन्दा आँखा सिलाइदिएको थियो अरे नि, छिटो छ कि के भन्दा होइन।
बात छ कि कसो पो।
त्यस्तै हाम्रो फुपू छिटो छ कोदो रोप्नु ए काट्नु भन्दाखेरि हात काटी पठाएको होला नि फुर्किएर।
त्यसो चाहिँ गरिँदैन है माइला।